सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको जन्मोत्सवको यो शुभ अवसरमा यहाँहरू सबैलाई क्रिसमसको शुभकामना भन्न चाहन्छु। यो वर्षको क्रिसमस यहाँहरूको आशिषमय होस्, शान्ति, मेलमिलाप, आनन्द र खुसीले भरिएको आशिषमय हुन सकेको होस्, यही नै मेरो प्रार्थना र शुभकामना पनि छ। र यस अवसरमा म यहाँहरूलाई परमेश्वरको वचनबाट प्रभु येशू ख्रीष्टको जन्मोत्सवको विषयमा केही कुराहरू बताउन गइराखेको छु। प्रभु येशू किन यो संसारमा आउनुभयो? उहाँ नआउनु भएको भए के हुन्थ्यो? उहाँ आउनुभएको उद्देश्य चाहिँ के थियो त भन्दाखेरि धर्मशास्त्र बाइबलमा यसरी लेखिएको छ, म यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। पहिलो तिमोथी 1 अध्यायको 15 पदमा यसरी लेखिएको छ, पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो। प्रभु येशू किन जन्मनुभयो संसारमा भन्दा पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट यस संसारमा आउनुभयो। ख्रीष्ट संसारमा आउनुको उद्देश्य नै के छ त भन्दाखेरि पापीहरूलाई पापबाट उद्धार गर्नलाई। एउटा मानिस जो नदीमा डुब्न लागेको छ, त्यो डुब्न लागेको मानिसलाई त्यहाँबाट निस्कनको लागि विभिन्न किसिमको सल्लाह दिने मानिसहरू त धेरै छन्, तर उसलाई त्यहाँ गएर त्यहाँबाट उद्धार गर्ने मानिसहरू चाहिँ छैन भनेदेखि त्यो मानिसको मृत्यु हुन सक्छ, त्यहाँ डुब्न सक्छ। त्यस्तै नै पापले चाहिँ मानिसहरूलाई के गर्छ, मानिसहरू नाश हुनेवाला थिए। अनि त्यो नाश हुने मानिसहरूलाई उद्धार गर्नलाई येशू आउनुभयो भनेर यहाँ लेखेको छ। पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो। पापीहरूलाई, अब पापीहरू को हो त? धर्मशास्त्र बाइबलमा रोमी 6:23 लेखेको छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित भएका छन् अथवा परमेश्वरको महिमाबाट वञ्चित भएका छन्। भनेपछि सबैले पाप गरेका छन्। मानव जाति सबैले, मानिस जन्मदादेखि नै सबैले पाप गरेका छन् भनेर बाइबलले बताउँछ। अनि सबैले पाप गरेका छन् रोमी 3:23 छ भने रोमी 6:23 छ पापको ज्याला छ, सबैले पापको ज्याला भोग्नुपर्छ भनेर बाइबलले बताउँछ। त्यसकारण यो पापको ज्यालाबाट बचाउनलाई नै प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभएको कुरालाई धर्मशास्त्र बाइबलमा बताएको छ। म यहाँहरूलाई धर्मशास्त्रबाटै पढेर सुनाउनेछु। रोमी 6:23 लेखिएको छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सितैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। भनेपछि पापको ज्याला चाहिँ मृत्यु हो। रोमी 3:23 चाहिँ बताउँछ सबैले पाप गरेका छन्, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। भनेपछि सबैले पाप गरेका छन्। अनि धर्मशास्त्र भन्छ पापको ज्याला मृत्यु हो। भनेपछि अन्तमा पापले मानिसलाई कहाँ पुर्याउने छ? मृत्युदण्ड दिने रहेछ। कतिवटा देशहरूमा मृत्युदण्डको कानुनहरू बनाइएको हुन्छ अनि कुनै त्यस्तो खालको अपराध गर्यो भनेदेखि त्यस्ता व्यक्तिहरूलाई मृत्युदण्डको कानुन सुनाएको हुन्छ। कानुनले यदि तोकिएको भने त्यो व्यक्तिलाई मृत्युदण्ड दिने गरिन्छ। यहाँ बाइबलले भन्छ पापको ज्याला मृत्यु हो। भनेपछि हरेक मानिसमा पाप छ बाइबलले भन्छ। अनि त्यो पाप मानिसले क्षमा पाएन भनेदेखि चाहिँ त्यो पापले चाहिँ मान्छेलाई अन्तमा कहाँ पुर्याउने छ? मृत्युदण्डमा पुर्याउने रहेछ। मानिसले अन्तमा त्यो पापको ज्याला चाहिँ उसले भोग्नुपर्ने ठाउँ चाहिँ मृत्युदण्ड रहेछ। मानिसले मृत्युदण्ड पाउन सक्छ। अथवा भन्न खोजेको चाहिँ यो शरीरको भौतिक मृत्युको कुरा गरेको होइन। तपाईँ र म एकचोटि मानव चोला भएर जन्मिएपछि यो संसार एक दिन छोड्न पर्छ। हामी एक दिन यो संसारमा मर्छौँ। तर यो शारीरिक मृत्युपछिको कुरा गरेको। तपाईँ र मेरो आत्मिक जीवन छ अनि यो आत्मा चाहिँ कहिले पनि मर्दैन। अनि यो आत्मा चाहिँ अनन्त नरकुण्डमा अनन्तसम्म दण्ड पाउनलाई त्यहाँ जाने कुरालाई चाहिँ बाइबलले भन्छ पापको ज्याला मृत्यु हो। अब त्यो मृत्युबाट बचाउनलाई नै प्रभु येशू ख्रीष्ट आउनुभएको। उहाँ किन जन्मनुभयो? प्रभु येशू किन यस संसारमा आउनुभयो भन्दा पापीहरूलाई पापबाट उद्धार गर्नको लागि येशू ख्रीष्ट यस संसारमा मानव भएर जन्मनुभयो। अनि यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने रहेछ। यदि हामीले यो कुरा बुझेनौँ भने चाहिँ हामीले क्रिसमसको वास्तविकता बुझ्न सक्दैनौँ। त्यसकारण परमेश्वरले चाहिँ मानिसलाई यो पापबाट बचाउनलाई नै येशू ख्रीष्ट यस संसारमा आउनुभएको कुरालाई स्पष्टसँग बाइबलले बताउँछ। त्यसकारण तपाईँ र म विचार गरौँ, हामीहरू यो मृत्युदण्डबाट उम्कन सक्दैनौँ। यो मृत्युदण्ड सबैको लागि छ, तर यो दण्डबाट उम्कने हो भने चाहिँ एउटा बाटो तयार गरिने काम भएको कुरा बाइबलले बताउँछ। अनि त्यो कुरा चाहिँ कसले चाहिँ त्यो मृत्युदण्ड भोगिदियो भन्दा आजभन्दा 2000 वर्ष अगाडि मानव जातिले गरेको पापको दण्ड भोग्नलाई येशू यस संसारमा मानव भएर जन्मनुभयो। उहाँ कन्या मरियमद्वारा जन्मनुभयो। उहाँ जन्मनुभन्दा 700 वर्ष अगाडि नै यशैया अगमवक्ताले यशैया 7:14 भनेको छ, हेर कन्या गर्भवती हुनेछ, उनले एउटा पुत्र जन्माउनेछ, उहाँको नाउँ इम्मानुएल राखिनेछ भनेर बताएको छ। अनि इम्मानुएलको अर्थ चाहिँ परमेश्वर मानिसहरूसँग, परमेश्वर हामीहरूसँग, भनेपछि पापी मानिसहरूसँग रहनको लागि येशू ख्रीष्ट पवित्र परमेश्वर, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने प्रभु, सृष्टि हुनुभन्दा अघिदेखि नै उहाँ हुनुहुन्थ्यो, उहाँ अस्तित्वमा हुनुहुन्थ्यो। उहाँ जस्तो प्रभु चाहिँ अब यो संसारमा तपाईँ र मलाई पापबाट उद्धार गर्नलाई मानव भएर आउनुभयो। अनि यो नै क्रिसमसको मुख्य सन्देश हो। तपाईँ र मलाई पापबाट उद्धार गर्नलाई, पापको ज्याला तिरिदिनलाई। अब तपाईँ र मैले पापको दण्ड भोग्न पर्दैन। यदि येशूले दण्ड भोग्नुभयो र येशूले भोग्नुभएको दण्डमा तपाईँ र मैले चाहिँ भन्यो, प्रभु अब म मेरो पाप चाहिँ तपाईँको क्रुसमा लिएर आउँदछु, अब तपाईँले भोगिदिनु भएको दण्डमा म विश्वास गर्दछु, तपाईँले मेरो पापको दण्ड भोगिसक्नु भएको छ, अब तपाईँले मलाई जीवन दिने प्रतिज्ञा गर्नुहुन्छ, त्यो जीवनलाई म ग्रहण गर्छु भनेर जो मानिसले स्वीकार गर्छ, अब उसले मृत्युदण्ड भोग्नु पर्दैन अथवा पापको ज्याला भोग्नलाई ऊ नरकुण्डमा जानु पर्दैन। किनकि बाइबलले भन्छ, येशूलाई ग्रहण गरेको दिन नै तिमीहरू परमेश्वरका छोराछोरी हुन्छौ, परमेश्वरका सन्तान हुन्छ। यूहन्ना 1:12 लेखेको छ, किनभने जतिले उहाँलाई ग्रहण गरे अथवा उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो। परमेश्वरको सन्तान बनाउनु भनेपछि तपाईँ र मलाई यो जीवन दिनको लागि र यो जीवनपछि पनि अनन्त जीवन स्वर्गमा लानको लागि पापबाट उद्धार हुनुपर्ने थियो, पापबाट मुक्ति पाउनुपर्ने थियो। अनि येशू ख्रीष्टले मुक्तिदाता बनेर यो संसारमा जन्मनुभयो। अनि त्यो जन्मको उत्सव नै हामी क्रिसमस भनेर मनाइराखेका छौँ, किनकि यो हाम्रो लागि ठुलो दिन हो मानव जातिको लागि। कहिलेकाहीँ हामीले विचार गर्छौँ यो त क्रिस्चियनहरूको धर्म, यो क्रिस्चियनहरूको लागि चाहिँ येशू आउनुभएको भन्छ, तर बाइबलले बताउँछ सारा संसारका मानिसको लागि नै येशू ख्रीष्ट आउनुभएको, तपाईँ हामी सबैको लागि। किनकि सबै मानव जातिमा पाप छ, त्यो पापको ज्याला छ, दण्ड छ, मृत्युदण्ड छ। त्यहाँबाट बच्नको लागि, आत्मिकी अनन्तता विनाशमा नजानको लागि जतिले उहाँलाई उहाँको प्रभु येशू ख्रीष्ट मेरो लागि आउनुभयो, उहाँले दण्ड भोगिदिनु भयो, उहाँले क्रुसमा बलिदान गर्नुभयो, अब म विश्वास गर्छु भनेर उहाँलाई स्वीकार गर्छ, तिनीहरूले यो दण्ड भोग्नु पर्दैन। त्यसकारण यदि तपाईँले यो कुरा अहिलेसम्म गर्नुभएको छ भने तपाईँको लागि यो महत्त्वपूर्ण समय हो। क्रिसमस चाहिँ एउटा यस्तो समय हो, हामीलाई स्मरण गराउँछ कि प्रभु चाहिँ पापीहरूलाई पापबाट उद्धार गर्नलाई येशू आउनुभयो। यो संसारमा तपाईँले सुन्नुभयो होला नि, जब जब पाप बढ्दैछ पापीहरूलाई नाश गर्नलाई चाहिँ कतिजना आएको कुराहरू तपाईँहरूले पाउनुहुन्छ। पापीहरूलाई नाश गर्न आउनेहरू चाहिँ धेरै छन् यो संसारमा। पापीहरूलाई खतम पार्नलाई, पापीहरूलाई यो पृथ्वीमा नै सिद्ध्याउनलाई आउनेहरू धेरै छन्। तर बाइबलमा मात्रै एउटा यस्तो प्रभुको बारेमा उल्लेख गरेको छ जो चाहिँ पापीहरूलाई उद्धार गर्नलाई, पापीहरूलाई पापबाट मुक्ति दिनलाई आउनुभयो भने त्यो चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। अनि उहाँ चाहिँ कन्याद्वारा यस संसारमा जन्मनुभयो र पापीहरूको पापको मोल उहाँले तिरिदिनु भयो। त्यसकारण बाइबलले भन्छ अब पापको ज्याला छैन जतिले उहाँमा विश्वास गर्छन्। बाइबलमा बताइएको छ, रोमी 8 अध्यायको 1 पदमा बताइएको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। येशू ख्रीष्टमा भएकाहरूलाई भनेको मतलब तपाईँ र मैले येशू ख्रीष्टलाई आफ्नो जीवनमा अँगाल्यौँ, येशू ख्रीष्टलाई आफ्नो हृदयमा ग्रहण गऱ्यौँ, उहाँले गर्नुभएको बलिदानलाई विश्वास गऱ्यौँ र भनेदेखि उहाँको दण्डमा तपाईँ र मैले जीवन पाएका छौँ।
उहाँ दण्डित हुनुभयो ताकि तपाईँ र मैले जीवन पाउन सकौँ। उहाँ श्रापित हुनुभयो ताकि तपाईँ र मैले आशिष पाउन सकौँ। उहाँले सबै कुराहरू गरिदिनु, उहाँले मोल तिरिदिनु भयो। अब तपाईँ र मैले त्यो मोल तिर्न पर्दैन। त्यसकारण अब ख्रिस्ट येशूमा भएकाहरूलाई यो कुरा चाहिँ राम्रोसँग जान्न पर्छ कि कहिलेकाहीँ मैले येशूलाई ग्रहण गरेको हुँ, म मुक्ति पाइहाल्छु, होइन। तर यसकारण अब ख्रिस्ट येशूमा भएकाहरूलाई भने चाहिँ जीवन पनि जिउनु पर्यो। हामीले येशूलाई ग्रहण गरे मात्रै भनेर भएन। येशू ख्रिस्टलाई ग्रहण गरिसकेपछि त्यस अनुसारको जीवन जिउनेहरू, उहाँको बाटोमा हिँड्नेहरू, उहाँलाई पछ्याउनेहरू, उहाँलाई आत्मा र सत्यतामा आराधना गर्नेहरू, उहाँले भनेअनुसारको जीवन जिउनेहरूको लागि चाहिँ अब दण्डको आज्ञा छैन। अनि यही जीवन दिनलाई नै येशू ख्रिस्ट यो संसारमा मानव भएर आउनुभएको, अनि यो नै क्रिसमसको मुख्य सन्देश हो। त्यसकारण तपाईँ र मैले यो कुराहरू जान्न पर्यो। अब हामीलाई पापबाट मुक्ति छ, उद्धार छ। पापबाट बचाउनलाई येशू यस संसारमा आउनुभयो। अनि उहाँको विषयमा उहाँ जन्मनुभन्दा सयौँ वर्ष अगाडिदेखि भविष्यवाणी भएको थियो। उहाँको जन्मको बारेमा, उहाँको मृत्युको बारेमा, उहाँ मृत्युबाट फेरि जीवित हुने कुरा र उहाँ फेरि स्वर्गमा जानुहुने कुरा, अनि त्यो सबै पुरा भइसकेको छ येशू ख्रिस्टमा। उहाँ मानव भएर जन्मनुभयो, उहाँले मानवको पापको लागि उहाँ क्रुसमा बलिदान हुनुभयो, उहाँ मरेको तेस्रो दिनबाट फेरि मरेकोबाट जीवित हुनुभयो र 40 दिनपछि उहाँ फेरि स्वर्ग उचालिनुभयो। अनि उहाँले भन्नुभयो, जतिले मैले गरेको क्रुसको बलिदानलाई विश्वास गर्छन्, जतिले मैले जो दण्ड उनीहरूको लागि भोगिदिएँ त्यो दण्डसँग उनीहरूले मसँग जीवन साँड्छन्, तिनीहरूको लागि अब दण्ड छैन। त्यसकारण तपाईँ र मेरो लागि अब दण्ड भोग्नु पर्दैन। ख्रिस्ट येशूमा हामी विश्वास गऱ्यौँ र उहाँमा जीवन जियौँ भनेदेखि कसैले पनि पापको दण्ड भोग्नु पर्दैन। येशूले दण्ड भोगिसिद्ध्याउनु भयो। त्यसकारण अब तपाईँ र मैले चाहिँ उहाँमा विश्वास गरेर उहाँको बाटोमा हिँड्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसकारण तपाईँ र मलाई अनन्त जीवन दिनलाई नै येशू ख्रिस्ट यस संसारमा मानव भएर आउनुभयो। अनि उहाँ यो संसारमा आउनु अगाडि उहाँ त स्वर्गमा विराजमान हुने परमेश्वर हुनुहुन्थ्यो। उहाँ त सबै कुराको सृष्टिकर्ता, तर यो संसारमा चाहिँ उहाँ मानव भएर आउनुभयो। अनि धर्मशास्त्र बाइबलमा यहाँ यसरी लेखिएको छ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरै हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। येशू ख्रिस्ट को हुनुहुन्थ्यो भन्दा परमेश्वर हुनुहुन्थ्यो। उहाँ स्वर्गमा हुनुहुन्थ्यो, तर त्यो स्वर्गलाई छोडेर त्यो सबै कुरालाई पक्रिराख्नु भएन, त्यो सबै कुरालाई छोडेर आउनुभयो। उहाँ अनन्तको परमेश्वर, सर्वशक्तिमान परमेश्वर, सर्वव्यापी परमेश्वर, सर्वज्ञानी परमेश्वर उहाँ, तर त्यो सबै कुरालाई उहाँले छोडेर यो संसारमा तपाईँ र मलाई बचाउनलाई आउनुभयो। पापबाट उद्धार गर्नलाई येशू आउनुभयो। अनि उहाँले आफैलाई पक्रिराख्ने वस्तु ठान्नु भएन। उहाँले होइन, म त जाँदिनँ यो पापीहरूलाई बचाउनलाई उहाँले भन्नु भएन। पापी मानिसको लागि अर्को कुनै पनि विकल्प थिएन। बाइबलले भन्छ मानिसले धर्म कर्म गरेर पाप कटनी हुन सक्दैन, मानिसले पशु बलिहरू गरेर मानिसको पाप कटनी हुन सक्दैन। मानिसको पाप कट्नको लागि निष्कलङ्क पवित्र बलिदान चाहिन्छ, त्यो पनि मानिसकै रगत चाहिन्छ भनेर धर्मशास्त्रमा भनिएको हुनाले त्यो बलिदान हुनको लागि संसारमा कोही पनि नभएको हुनाले नै येशू ख्रिस्ट यस संसारमा मानव भएर आउनुभयो र तपाईँ र मेरो निम्ति उहाँले क्रुसमा बलिदान हुनुभयो। अनि त्यो बलिदान हुँदा बाइबलले भन्छ उहाँले सबै कुरो रित्याउनु भयो। फिलिपी 2:7 लेखिएको छ, तर आफैलाई रित्याइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। भनेपछि आफैलाई उहाँले के गर्नुभयो? रित्याउनु भयो। तपाईँ र मेरो निम्ति उहाँले ईश्वरत्वको त्यो सबै कुराहरू छोड्नुभयो। उहाँले सबै कुराहरू छोडेर यो संसारमा मनुष्य भएर जन्मनुभयो। तपाईँ र मलाई पापबाट उद्धार गर्नको लागि येशू ख्रिस्ट मानव भएर संसारमा जन्मनुभयो। अनि उहाँ जन्मँदाखेरि आफैलाई रित्याउनु भयो। किन? तपाईँ र मलाई पापबाट उद्धार गर्नको लागि। अनि यो नै हो क्रिसमसको सन्देश। येशू ख्रिस्टको जन्मको महत्त्वपूर्ण कुराहरू नै यहाँ हामी पाउँछौँ। उहाँ नआउनु भएको भए, उहाँले आफैलाई नदिनु भएको भए तपाईँ र म चाहिँ दण्ड भोग्न जाने थियौँ, तर उहाँले त्यो कुरा पक्रिराख्नु भएन, सबै कुरा जानुभयो। अनि यहाँ बाइबल भन्छ क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। भनेपछि येशू प्रभु क्रुसको मृत्युसम्म जानुभयो र उहाँले तपाईँ र मेरो लागि सबै कुराहरू गरिदिनु भयो। त्यसकारण अब उहाँमा विश्वास गर्नेको लागि चाहिँ अनन्त जीवन छ। यो कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। यो क्रिसमसको समयमा यो त्यति सजिलो जीवन होइन, यो त्यत्तिकै हामीले सस्तो जीवन होइन। तपाईँ र मेरो लागि प्रभु येशू ख्रीष्टले पापबाट उद्धार गर्नको लागि, पापबाट बचाउनको लागि, त्यो मृत्युको दण्डबाट बचाउनलाई उहाँ दण्डित हुनुभयो, उहाँले रगत बगाइदिनु भयो, उहाँ मारिनुभयो, उहाँ गाडिनुभयो, अनि उहाँ तेस्रो दिनमा जीवित हुनुभयो र 40 दिनपछि उहाँ स्वर्ग जानुभयो। अब तपाईँ र मैले जतिले उहाँलाई विश्वास गर्छौँ, ग्रहण गर्छौँ भने हामीले पनि त्यो जीवन पाउन सक्छौँ। त्यो जीवन येशू ख्रीष्टमा छ। येशू ख्रीष्टले दिनुहुन्छ। येशूले भन्नुभयो, म संसारको ज्योति हुँ, म पछि लाग्ने अन्धकारमा हिन्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ भनेर प्रभु येशूले भन्नुभयो। म यहाँहरूलाई धर्मशास्त्र बाइबलमा यूहन्ना 8:12 पदमा लेखेको छ, येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिन्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। तपाईँ र मलाई यही ज्योति दिनलाई, पापले यो ज्योति हामीले गुमाएका थियौँ, पापले गर्दा हामी अन्धकारमा थियौँ, पापले गर्दा हामीहरूको कुनै आशा थिएन, मृत्युपछि अनन्त विनाशमा हामी जानेवाला थियौँ। तर त्यो सबैबाट उद्धार गर्नलाई येशू मानिस भएर जन्मनुभयो। आज तपाईँलाई के कुराबाट छुटकारा चाहिएको छ, के कुराबाट मुक्ति चाहिएको छ, के कुराबाट तपाईँ आज छुटकारा पाउनको लागि प्रतीक्षा गरिराख्नु? जुनसुकै कुराहरू भए पनि येशूमा जब हामी जान्छौँ र प्रभुलाई प्रार्थना गर्छौँ, प्रभुले हामीलाई ती सबै कुराबाट छुटकारा दिन सक्नुहुन्छ। यदि आज तपाईँलाई चिन्ता फिक्रीले गाँजेको छ, यदि तपाईँलाई निराशा छ, तपाईँको जीवनमा धेरै प्रकारको तनावहरू छ, तपाईँको जीवनमा बोझाहरू छ, येशू प्रभु भन्नुहुन्छ, हे थाकेका र बोझले दबेका हो, म कहाँमा आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। अनि तपाईँ र मलाई विश्राम दिनलाई, तपाईँ र मलाई शान्ति दिनलाई, तपाईँ र मलाई यो जीवनमा खुसी र आनन्दको हृदयले भरिदिनलाई र यसपछि पनि अनन्त जीवन दिनलाई प्रभु येशू आउनुभएको। अनि यो जीवन चाहिँ तिनीहरूको लागि हो जसले उहाँलाई विश्वास गर्छ। ख्रीष्ट येशूमा भएकाहरूलाई चाहिँ अब दण्ड छैन। ख्रीष्ट येशूमा भएकाहरूलाई चाहिँ पापबाट उद्धार छ, मुक्ति छ, छुटकारा छ, चिन्ता फिक्री अशान्ति सबै प्रकारको यो गाँजिराखेको संसारबाट पनि एउटा विश्राम येशू ख्रीष्टमा छ। अनि यदि आज तपाईँलाई विश्राम चाहिएको छ, यदि आज तपाईँलाई मुक्ति चाहिएको छ, पापबाट छुटकारा पाउन चाहनुहुन्छ, मृत्युपछि अनन्त जीवन पाउन चाहनुहुन्छ र उहाँसँगको सम्बन्ध जोडिन चाहनुहुन्छ, तपाईँ परमेश्वरको सन्तान हुन चाहनुहुन्छ भने त्यही जीवन दिनलाई नै येशू आउनुभएको। त्यो जीवन तपाईँ र मैले आफ्नो परिश्रमले कमाउन सक्ने थिएनौँ, येशूले गरिदिनु भयो। अब उहाँको जीवनमा हामीले यो जीवन पाउन सक्छौँ। तपाईँको काम, मेरो काम उहाँलाई विश्वास गर्ने, उहाँलाई प्रभु र मुक्तिदाता भनेर हामीले ग्रहण गऱ्यौँ भने हामीले यो जीवन पाउन सक्छौँ। त्यसकारण म यहाँहरूलाई यही सन्देश दिन चाहन्छु। क्रिसमस एउटा यस्तो सन्देश समय हो, तपाईँ र मेरो लागि मिलापको समय, आनन्दको समय, शान्तिको समय, खुसीको समय, रमाहटको समय र पाप अधर्मबाट मुक्ति पाउने समय, चिन्ता फिक्री अशान्ति जीवनका सबै टन्टाहरूमाथि एउटा विश्राम पाउने समय हो। विश्राम दिनलाई येशू आउनुभएको। अनि त्यो विश्राम जब हामी जीवनको ज्योतिलाई आफ्नो हृदयमा बोलाउँछौँ, तपाईँको मेरो हृदयमा जब उहाँ ज्योति बनेर आउनुहुन्छ, अन्धकारले हामीमा भएको डर त्रास सबै हटेर जानेछ, निराशताका कुराहरू हटेर जानेछ र उहाँको विश्राम हामीमा आउनेछ, हामीमा शान्ति आउनेछ, खुसी आउनेछ र यो जीवनपछि पनि हामीलाई अझै अनन्त अनन्त जीवनमा, खुसीको जीवनमा उहाँ हामीलाई पुर्याउन चाहनुहुन्छ। त्यही कुराको लागि नै आउनुभयो। त्यस कारण येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। येशू स्वर्ग जाने बाटो हुनुहुन्छ, येशू सत्य हुनुहुन्छ, येशू जीवन हुनुहुन्छ। उहाँद्वारा मात्र हामी परमेश्वर पिता स्वर्गमा घरमा जान सक्छौँ भनेर बाइबलले बताउँछ। त्यसकारण तपाईँले पनि यो क्रिसमसमा उहाँलाई आफ्नो हृदयमा ठाउँ दिनुभएको छ भने तपाईँले पनि यो जीवन पाउन सक्नुहुनेछ। यदि तपाईँले येशूलाई कसरी आफ्नो हृदयमा ठाउँ दिने होला भन्ने लागिरहेको छ भने तपाईँले खालि यति भन्नुपर्छ, प्रभु येशू, मेरो हृदयमा आउनुहोस्, मेरो पाप क्षमा गर्नुहोस्, मेरो हृदयमा तपाईँ प्रभु र मालिक भएर बास गर्नुहोस्। आजदेखि म मेरो हृदयमा तपाईँलाई ठाउँ दिन्छु भनेर तपाईँले यसरी प्रार्थना गर्नुभयो र येशू ख्रीष्टको नाउँमा आमेन भनेर तपाईँले यो कुरालाई स्वीकार गर्नुभयो भने येशू तपाईँको हृदयमा आत्मामा बास गर्नुहुनेछ र तपाईँको हृदयमा त्यो ज्योति आउनेछ अनि त्यो ज्योतिले तपाईँलाई यो पृथ्वीमा पनि एउटा आनन्द र खुसी शान्तिको जीवन अनुभव गर्न दिनेछ र यसपछि पनि तपाईँ र मलाई त्यो मृत्युदण्डमा होइन तर अनन्त जीवनमा स्वर्गमा पुर्याउनेछ, जहाँ कुनै रुवाई कराई छैन, कुनै चिन्ता फिक्री छैन, काहीँ दुःख पीडा छैन, केही पनि छैन। त्यो जीवन येशू ख्रीष्टमा तपाईँ र मेरो लागि सुरक्षित छ। अनि यो सबै कुराहरू प्रभु येशूमा उहाँले सितैमा दिनुहुन्छ। यसको लागि तपाईँ र मैले केही परिश्रम गर्नु पर्दैन। यो जीवन दिनलाई नै येशू आउनुभयो। त्यसकारण पापीलाई पापबाट उद्धार गर्नलाई नै येशू ख्रीष्ट यस संसारमा आउनुभयो। अनि तपाईँ र म पापमा छौँ भने आज हामीलाई छुटकारा दिने सन्देश नै क्रिसमसको सन्देश हो। अनि म यहाँहरूलाई यही सन्देश भन्न चाहन्छु, तपाईँले पनि प्रभुलाई अँगाल्नुहोस्, उहाँको बाटोमा हिँड्नुहोस् र ख्रीष्टको देखाउनु भएको जीवन जिउनुहोस् र त्यो ज्योति र आनन्द र खुसीको जीवन यो जीवनमा जिएर यसपछि पनि अनन्त जीवन स्वर्गमा प्रभुसँगै रमाउन सक्नुभएको होस्। यही नै यो वर्षको क्रिसमसको शुभकामना म यहाँहरूलाई दिन चाहन्छु। धन्यवाद।